नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट। म अस्मिता घिमिरे। आज मिति विक्रम सम्वत 2079 साल भाद्र 1 गते बुधबार, इस्वी सम्वत 2022 अगस्त 17 तारिक। आज सुदूरपश्चिम प्रदेशमा ओल्के पर्व मनाइँदैछ। दर्शक महानुभाव, सदाका झैं आज पनि हामी देश तथा विदेशका हेर्नै पर्ने महत्वपूर्ण समाचारहरू। बञ्चरे डाँडामा अवरोध कायमै, आज पनि प्रहरी लगाएरै फोहोर फाल्ने तयारी। फोहोर विसर्जनमा निरन्तर अवरोध भएपछि काठमाडौँका मेयर शाहले खोजे प्रधानमन्त्रीको सहयोग। आज सुदूरपश्चिम प्रदेशमा ओल्के पर्व मनाइँदै प्रतिनिधि सभा र प्रदेश सभा चुनावका लागि निवेदन दिएका दलहरूको आजबाट चेक जाँच सुरु। राष्ट्रिय स्वतन्त्र पार्टीले प्रदेशसभा निर्वाचनमा भाग नलिने सत्ता गठबन्धन सीट बाँडफाँड दलको कार्यबैठक आज बस्दै लगायत विभिन्न खबर प्रस्तुत गर्नेछौँ। यस्तै हामीसँग रहनेछन् विभिन्न नेताका भनाइहरू, मनोरञ्जन समाचार, खेलकुद अनि मौसम सम्बन्धी अपडेट अनि आज दिनभरि कहाँ के के हुँदैछन् सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भइसकेका छौँ। आउनुहोस्, समाचार सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकहरूबाट। बञ्चरे डाँडामा अवरोध कायमै, आज पनि प्रहरी लगाएर फोहोर फाल्ने तयारी। फोहोर विसर्जनमा निरन्तर अवरोध भएपछि काठमाडौँका मेयर शाहले खोजे प्रधानमन्त्रीको सहयोग। सुदूरपश्चिम प्रदेशमा आज ओल्के पर्व मनाइँदै प्रतिनिधि सभा र प्रदेश सभा चुनावका लागि निवेदन दिएका दलहरूको रोजु आजदेखि। राष्ट्रिय स्वतन्त्र पार्टीले प्रदेशसभा निर्वाचनमा भाग नलिने। सत्ता गठबन्धन सीट बाँडफाँड कार्यदलको बैठक बस्दै सिटौलाले सीट बाँडफाँडको खाका पेश गर्ने सम्भावना। माओवादीको स्थायी समिति बैठक पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा जारी। स्याङ्जाकी 23 वर्षीय शान्ति शर्मा पोखरामा मृत अवस्थामा फेला। पालिका जनप्रतिनिधिका लागि शेखर कोइरालाले आयोजना गरे चियापान कार्यक्रम। अभियान लायन्सद्वारा कास्की प्रहरीलाई पुस्तक हस्तान्तरण। देशका 95% नागरिक विद्युतको पहुँचमा अबको 2 वर्षभित्र सबै नागरिकमा पुर्याउने लक्ष्य। आजदेखि 40 माइक्रोन भन्दा पातला प्लास्टिकको झोलामा पूर्ण प्रतिबन्ध, उत्पादन र प्रयोग गरे कारबाही। तनहुको भानु नगरपालिकामा खादा प्रयोग गर्न नपाइने। बेनीको गलेश्वर मन्दिरमा करिब 19 लाख भेटी सङ्कलन। बनेपामा 120 वर्षदेखि कन्याको पूजा। अबको 1-2 दिन लगातार झरी नपरे पनि पानी पर्ने क्रम बढ्ने। रुसको कब्जामा रहेको क्राइमियामा अर्को विस्फोट, युक्रेनले आक्रमण गरेको रुसको आरोप। र नेपाली राष्ट्रिय क्रिकेट टोलीको अभ्यास सुरु। अब सुन्नुहोस् पूरा समाचार। काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापन हुने ठाउँ बञ्चरे डाँडामा स्थानीय बासिन्दाको अवरोध कायमै छ। हिजो जस्तै आज पनि अवरोधकै बीच प्रहरीको बलमा फोहोर फाल्ने तयारी भइरहेको छ। बञ्चरे डाँडा ल्यान्डफिल साइटमा पर्ने धादिङको धुनीबेसी नगरपालिका वडा नम्बर 1 का बासिन्दाको अवरोधका कारण हिजो फोहोर बोकेका केही गाडी बाटोमै रोकिएका थिए। बाटोमै रोकिएका ती गाडीलाई आज प्रहरीले स्कर्टिङमा बञ्चरे डाँडामा पुर्याइने महानगरपालिकाका प्रवक्ता नवीन मानन्धरले जानकारी दिनुभयो। तर स्थानीय बासिन्दाको अवरोध रहेकाले फोहोरका गाडीलाई बञ्चरे डाँडासम्म पुर्याउन चुनौती छ। हिजो फोहोरका गाडीलाई लैजाने क्रममा स्थानीय बासिन्दा र प्रहरीबीच झडप समेत भएको थियो। झडपमा परेर त्यहाँका कमल तामाङ घाइते हुनुभएको छ। उहाँको अहिले काठमाडौँमा रहेको अन्नपूर्ण न्युरो अस्पतालमा उपचार भइरहेको धुनीबेसी नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष मान बहादुर तामाङले जानकारी दिनुभयो। उहाँका अनुसार सडक मर्मतको काम पूरा नगरी फोहोर लैजान थालिएको र फोहोर बोक्ने गाडीमा फोहोरको लेदो रहने भाँडो व्यवस्था नगरिएको भन्दै स्थानीय बासिन्दाले आन्दोलन गरेका हुन्। यस्तै राजधानीको फोहोर विसर्जन गर्न निरन्तर अवरोध भएपछि काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले प्रधानमन्त्री शेरबहादुर देउवासँग भेटेर अवरोध हटाइदिन आग्रह गर्नुभएको छ। मंगलबार साँझ प्रधानमन्त्री देउवासँग भेट्नुभएका मेयर शाहले फोहोर लिएर गएका गाडी तोडफोड गर्ने गिरोहमाथि कारवाही गर्न र स्थानीयसँगको सहमति अनुसार सडक निर्माणको काम तत्काल गरिदिन आग्रह गर्नुभएको हो। प्रधानमन्त्री देउवाले तत्काल प्रहरी महानिरीक्षक धीरज प्रताप सिंहलाई फोन गरेर तोडफोडमा संलग्न किटानी उजुरी परेकालाई तत्काल पक्राउ गर्न निर्देशन दिएको बुझिएको छ। यस्तै देउवाले भौतिक पूर्वाधार मन्त्रालयका सचिव गोपाल प्रसाद सिगदेललाई फोन गरेर अलपत्र सडक निर्माणलाई पूरा गर्न पनि निर्देशन दिनुभएको प्रधानमन्त्री देउवाका प्रेस सल्लाहकार गोविन्द परियारले जानकारी दिनुभएको छ। बञ्चरे डाँडा स्थित ल्यान्डफिल साइटका राजनीतिक कर्मीहरूका कारण फोहोर विसर्जनमा निरन्तर अवरोध हुँदै आएको छ।
सुदूरपश्चिम प्रदेशमा आज ओल्के पर्व मनाइँदैछ। पर्वका अवसरमा आज सुदूरपश्चिम प्रदेशमा सरकारले सार्वजनिक बिदा दिएको छ। आज त्यहाँका सबै सरकारी कार्यालय तथा सार्वजनिक निकाय बिदा हुने सुदूरपश्चिम प्रदेशले जनाएको छ। साउने झरी सकिए लगतै प्राकृतिक प्रकोपबाट बाँचिएको खुसियालीमा सुदूरका पहाडी जिल्लामा ओल्के पर्व मनाउने चलन छ। ओल्के भन्नाले सम्मानित व्यक्तिलाई दिइने केही उपहार हो वा कोसेलीलाई जनाउँछ। आफूभन्दा ठूला बडा मान्यजन वा ज्येष्ठ नागरिकलाई सम्मान स्वरूप कर्कलाको गाभा अर्थात् भित्री पात, फलफूल आदि दिनु, मिठो मसिनो खानु, हातमा मेहेन्दी लगाउनु यस पर्वको विशेषता रहिआएको छ। यो पर्व विशेषमा ओल्केको रूपमा फलफूल, सागपात, अन्न, दुध, दही, घिउ, गुण र पकवान आदि मान्यजन र आफन्त कहाँ पठाइने प्रचलन रहेको छ। आउँदो प्रतिनिधि सभा र प्रदेश सभा चुनावका लागि दल दर्ताको निवेदन दिएका दलहरूको रोजु आजदेखि सुरु भएको छ। निर्वाचन आयोगले आयोगमा दर्ताका लागि निवेदन दिएका सबै दलको रोजु आजदेखि सुरु गर्ने भएको हो। दल दर्ताको निवेदन दिएका सबै दलहरूको आजदेखि जाँच गर्ने र त्यसमा कानून अनुसार छ कि छैन, आवश्यक सबै कागजात प्राप्त भए नभएको बारेमा परीक्षण गरिने आयोगका प्रवक्ता शालिग्राम शर्मा पौड्यालले जानकारी दिनुभयो। प्रतिनिधि सभा र प्रदेश सभा चुनावमा भाग लिन 84वटा राजनैतिक दलहरूले निवेदन दिएका छन्। निर्वाचन आयोगले निवेदनका लागि हिजोसम्मको समयावधि तोकेको थियो। निर्वाचन आयोगका अनुसार अब आयोगले भदौ 8 गतेसम्म दलहरूको निवेदनमाथि अध्ययन एवं छानबिन गर्नेछ। सबै प्रशिक्षणपछि दलहरूलाई दर्ताका लागि आयोगमा पेश गरिनेछ। पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको माओवादी केन्द्र र डाक्टर बाबुराम भट्टराई नेतृत्वको नेपाल समाजवादी पार्टीले एउटै चुनाव चिन्हमा प्रतिनिधि सभा र प्रदेश सभा चुनावमा सहभागी हुने निर्णय गरेका छन्। नवगठित राष्ट्रिय स्वतन्त्र पार्टीले प्रदेश सभाको निर्वाचनमा भाग नलिने भएको छ। पूर्व संचार मन्त्री रवि लामिछाने अध्यक्ष रहेको उक्त पार्टीले आगामी प्रदेश सभाका लागि उम्मेद्वार नदिने निर्णय गरेको हो। पार्टी अध्यक्ष लामिछानेले भिडियो सन्देश मार्फत साथै प्रदेशका विभिन्न स्थानमा पुगेर जनमत बुझ्दा प्रदेश संरचनाप्रति जनतामा व्यापक असन्तुष्टि रहेको पाइएको भन्दै प्रदेश सभामा उम्मेद्वार नदिने निर्णय भएको बताउनु भएको छ। आगामी मंसिरमा हुने आम चुनावमा प्रतिनिधि सभाको प्रत्यक्ष तेस्रो चौथो तहका नेताको व्यवस्थापन गर्ने थलो बनाइएको भन्ने जनताको मत रहेको पनि उहाँको दावी रहेको छ। आफूहरूले प्रदेशसभा चुनावमा भाग नलिने जानकारी निर्वाचन आयोगलाई गराइसकेको पनि लामिछानेले बताउनु भएको छ। सत्ता गठबन्धनमा सीट बाँडफाँडका लागि गठित कार्यदलको बैठक आज बुधबार बस्दैछ। बालुवाटार स्थित प्रधानमन्त्री निवासमा दिउँसो 4 बजे सुरु हुने बैठकमा कार्यदलका संयोजक कृष्ण प्रसाद सिटौलाले सीट बाँडफाँडको प्रस्ताव ल्याउने एक नेताले जानकारी दिनुभयो। गत सोमबार बसेको कार्यदलको बैठकले गठबन्धनमा आबद्ध दलहरूले पाउने सीट संख्याबारे प्रस्ताव ल्याउने जिम्मा सिटौलालाई दिएको थियो। ती नेताका अनुसार गठबन्धनका शीर्ष नेताले सीट बाँडफाँडको विषय छिटो टुङ्ग्याउन ताकेता गरेपछि कार्यदलको बुधबारको बैठकमा सिटौलाले भागबण्डाको प्रस्ताव गर्नुहुनेछ। गत स्थानीय तह निर्वाचनमा दलहरूलाई प्राप्त मत 2074 को संख्या प्रदेशसभा निर्वाचनमा जित हासिल गरेका सीट तथा दलीय संवेदनशीलताका आधारमा सीट बाँडफाँड गर्ने सहमति भएको थियो। आसन्न निर्वाचनको तयारीबारे छलफल गर्न नेकपा माओवादी केन्द्रको स्थायी कमिटी बैठक जारी रहेको छ। बैठक पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा जारी छ। आजको बैठकमा माओवादी केन्द्रको चुनाव चिन्ह लिएर निर्वाचनमा भाग लिने बाबुराम भट्टराई नेतृत्वको नेपाल समाजवादी पार्टी र वामदेव गौतम नेतृत्वको राष्ट्रिय एकता अभियानले राखेका शर्त र चुनावी रणनीतिबारे छलफल हुनेछ। बाबुराम र वामदेवको निर्वाचन क्षेत्र, उनीहरूलाई दिने सीटको संख्या लगायतबारे आजको बैठकमा छलफल हुनेछ। माओवादी केन्द्रको स्थायी समितिका एकजना सदस्यले जानकारी दिएअनुसार वामदेव गौतम प्युठानबाट प्रतिनिधि सभा निर्वाचनमा प्रतिस्पर्धा गर्ने तयारीमा रहेका छन्। उनले प्रदेशमा 2 र प्रतिनिधि सभामा 1 सीट दावी गरेका छन्। बाबुराम भट्टराई गोर्खाबाट चुनाव लड्ने तयारीमा रहेका छन्। स्याङ्जाकी एक युवती पोखरामा मृत अवस्थामा भेटिएकी छिन्। पोखरा महानगरपालिका वडा नम्बर 1 ट्याक्सी चोक बगरमा स्याङ्जा आदिकोला गाउँपालिका वडा नम्बर 4 की 23 वर्षीय शान्ति शर्मा मृत अवस्थामा फेला परेकी हुन्। कास्की प्रहरीका अनुसार उनी आइतबार राति 9:30 बजे आफ्नै कोठाको पंखाको हुकमा सलको पासो लगाएर झुन्डिएको अवस्थामा फेला परेकी थिइन्। उनको मृत्युको कारण खुल्न नसकेको र उनले लेखेको सुसाइड नोट पनि भेटिएकाले अनुसन्धान सुरु भएको कास्की प्रहरी प्रवक्ता सुन्दर तिवारीले जानकारी दिनुभयो।
नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले पार्टीबाट स्थानीय तह निर्वाचित जनप्रतिनिधिहरूको सम्मानमा चियापान कार्यक्रम आयोजना गर्नुभएको छ। 32 पुतलीको अनुपम फुडल्यान्डमा कोइरालाले आज बिहान चियापान आयोजना गर्नुभएको हो। नेपाली कांग्रेसले श्रावण 30 र 31 गते ललितपुरको सानेपामा आयोजना हुने दुई दिने अभिमुखीकरण कार्यक्रममा सहभागी हुन आएकाहरूलाई कोइरालाले चियापान तथा भेटघाट कार्यक्रम आयोजना गरेको उहाँको सचिवालयले जनाएको छ। कार्यक्रममा पालिकाका अध्यक्ष, उपाध्यक्ष तथा प्रमुख उपप्रमुख सहित कोइराला निकट नेता कार्यकर्ताहरूको सहभागिता रहेको थियो। जिल्ला प्रहरी कार्यालय कास्की परिसरमा निर्मित पुस्तकालयलाई लायन्स क्लब अफ पोखरा अभियानले बहुउपयोगी पुस्तकहरू हस्तान्तरण गरेको छ। क्लबका अध्यक्ष कृष्ण लम्सालले उक्त पुस्तकहरू प्रहरी नायब उपरीक्षक सुन्दर तिवारीलाई हस्तान्तरण गरेका हुन्। अध्यक्ष लम्सालले प्रहरी परिसरमा पुस्तकालय निर्माण हुनु अति सराहनीय कार्य भएको जनाउँदै प्रसिद्ध लेखकहरूबाट लिखित उपयोगी, प्रेरणादायी, ज्ञानवर्धक पुस्तक भएकाले पुस्तक अध्ययनमा रुचि हुनेका लागि उपयोगी हुने विश्वास व्यक्त गरेका छन्। कार्यक्रममा डिस्ट्रिक्ट 325 I नेपालका द्वितीय भाइस डिस्ट्रिक्ट गभर्नर विनोद ढुङ्गानाले सही ज्ञानले मानिसको जीवनमा सकारात्मक परिवर्तन ल्याउन सम्भव हुने जनाउँदै पुस्तकालयमा रहेका पुस्तकबाट प्रहरी, सेवाग्राही, थुनुवाहरू सबै लाभान्वित हुने विश्वास व्यक्त गरे। उनले लायन्स क्लबले समाजसेवाको क्षेत्रमा उल्लेखनीय योगदान गरेको स्मरण गर्दै सामाजिक उत्तरदायित्व अन्तर्गत विभिन्न कार्यहरू गर्दै आएको जानकारी दिएका छन्। आगामी दिनमा पुस्तकालयलाई प्रविधियुक्त बनाउन र यी लाइब्रेरीका लागि आवश्यक सहयोगका लागि हातोमाली गर्न तयार रहेको पनि उनको भनाइरहेको छ। देशका 95% नागरिकमा बिजुली बत्तीको पहुँच पुगेको सरकारले जनाएको छ। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयका अनुसार अबको 2 वर्षभित्र सबै नागरिकमा विद्युतको पहुँच पुर्याउने गरी काम भइरहेको छ। नेपाल विद्युत प्राधिकरणको 37औं वार्षिक उत्सवको अवसरमा शुभकामना व्यक्त गर्दै ऊर्जा मन्त्री पम्फा भूषालले औद्योगिकीकरण, यातायात सञ्चालन, सिंचाई मार्फत कृषि विकास, लिफ्ट मार्फत खानेपानी र सिंचाई विद्युतीय सामग्रीको प्रयोग गरी ऊर्जाको खपत बढाउनु पर्नेमा जोड़ दिनुभएको छ। उहाँले जलस्रोत र ऊर्जाको अधिक विकास मार्फत आत्मनिर्भर अर्थतन्त्रको निर्माण गरी समृद्ध नेपाल निर्माणका लागि जुट्न पनि सबै पक्ष र क्षेत्रलाई आह्वान गर्नुभएको छ। विद्युत प्रसारण एवं वितरण प्रणालीको विस्तार र गुणस्तर सुधारका लागि उच्च प्राथमिकता दिन मन्त्री भूषालले नेपाल विद्युत प्राधिकरणलाई आग्रह गर्नुभएको छ। सरकारले आजदेखि काठमाडौँ उपत्यकामा 40 माइक्रोन भन्दा पातलो प्लास्टिकको झोलाको उत्पादन, आयात, बिक्री वितरण र प्रयोगमा प्रतिबन्ध लगाएको छ। 40 माइक्रोन भन्दा पातलो प्लास्टिक उत्पादन र कारोबार भए नभएको बारे आजदेखि अनुगमन थाल्ने वातावरण विभागका प्रवक्ता शंकर प्रसाद पौड्यालले जानकारी दिनुभयो। उहाँका अनुसार आज ठाउँ ठाउँमा अनुगमन टोली खटिनेछ। 40 माइक्रोन भन्दा पातला झोला प्रयोग नगर्न नगराउन सम्झाइ बुझाइ गरिनेछ, तर अटेर गरेमा वातावरण संरक्षण ऐन अनुसार कारवाही गरिने उहाँले जानकारी दिनुभयो। पहिलो चरणमा झोला उत्पादन गर्ने कम्पनीमा अनुगमन हुनेछ। त्यसपछि धेरै प्रयोग हुने क्षेत्रहरूमा अनुगमन गर्ने र अनुगमनको क्रममा नियम पालना नगरेको पाइए कारवाही हुने वातावरण विभागका प्रवक्ता पौड्यालले बताउनुभयो। लामो समयदेखि पातला प्लास्टिकका झोलाको प्रयोगमा प्रतिबन्ध लगाउने भनिए पनि यो कार्यान्वयन हुन भने सकिरहेको छैन, तर अबदेखि कडाई गर्ने वातावरण विभागले जनाएको छ। यसैगरी 2072 सालको वैशाख 30 गतेदेखि लागू हुने गरी यो नियम बनाइएको थियो, तर त्यही महिना भूकम्प गएका कारण कार्यान्वयन हुन सकेन। गएको वर्ष श्रावण 28 गते सर्वोच्च अदालतले 40 माइक्रोन भन्दा कमका प्लास्टिक प्रतिबन्ध लगाउन अन्तरिम आदेश समेत दिएको थियो। तनहुँको भानु नगरपालिकाका क्षेत्रमा खादाको प्रयोगमा पूर्ण रूपमा रोक लगाइएको छ। भानु नगर कार्यपालिकाको बैठकले नगरपालिका क्षेत्रभित्र खादाको प्रयोग नगर्ने निर्णय अनुरूप रोक लगाइएको हो। विभिन्न कार्यक्रम, सभा, बैठक, समारोह तथा अन्य सम्मान कार्यक्रम लगायत कार्यमा समेत खादा प्रयोग गर्न नगर्न निर्देशन दिएको भानुनगर शिक्षा अधिकारी ध्रुव राज पौड्यालले जानकारी दिनुभयो। खादा प्रयोगले अनावश्यक खर्च मात्र बढाउने भएकाले यसको प्रयोग नगर्न सम्बन्धित निकायमा सोमबार नै परिपत्र गरिसकेको उहाँले बताउनुभयो। अबदेखि कुनै पनि कार्यक्रममा खादा प्रयोग नगर्न र नगराउन नगरपालिकाका सबै निकायमा जानकारी गराइएको उहाँले जानकारी दिनुभयो। भानु नगरपालिकाभित्र सञ्चालित विद्यालय, कलेज, शिक्षालय, सामुदायिक सिकाइ केन्द्र, सार्वजनिक पुस्तकालय, वाचनालय तथा अन्य सम्पूर्ण सार्वजनिक कार्यक्रममा खादा प्रयोगमा नल्याइने नगरपालिका कार्यालयले जनाएको छ। सामुदायिक शैक्षिक संस्थामा आयोजना गरिने वार्षिक उत्सव, सभा, बैठक, समारोह, स्वागत तथा विदाई कार्यक्रम जस्ता सार्वजनिक कार्यक्रममा खादा प्रयोगमा पूर्ण रूपमा बन्देज लगाइएको हो।
बेनी नगरपालिका 9 स्थित गलेश्वर मन्दिरमा एक महिनाको अवधिमा करिब रु 19,70,253 रुपियाँ भेटी संकलन भएको छ। श्रावण महिना 5 सोमबारका दिन पूजाआजाका लागि आएका भक्तजनले चढाएका रकमबाट सो भेटी जम्मा भएको गलेश्वर शिवालय क्षेत्र विकास कोषले जनाएको छ। कोषका कोषाध्यक्ष कुमारी रोकाले पहिलो सोमबार रु 3,39,556, दोस्रो सोमबार रु 3,18,332, तेस्रो सोमबार 3,07,013, चौथो सोमबार 4,61,423 र पाँचौं तथा अन्तिम सोमबार 4,68,929 भेटी संकलन भएको जानकारी दिनुभयो। जिल्ला प्रहरी, सशस्त्र प्रहरी, सामुदायिक प्रहरी, विभिन्न विद्यालय, क्लब र आमा समूहका स्वयंसेवकको सहभागितामा पूजालाई व्यवस्थित बनाइएको थियो। म्याग्दी, पर्वत, बागलुङ, कास्की, चितवन लगायतका जिल्ला र भारतबाट समेत गलेश्वर शिवालयको दर्शन तथा पूजाआजा गर्न भक्तजन आएको सदस्य सचिव बलबहादुर खत्रीले बताउनुभयो। श्रावण महिनाको सोमबार व्रत बसेर कालीगण्डकी स्नान र शिवालयमा जल चढाइमा मनोकांक्षा पूरा हुने जनविश्वास रहेको छ। 2 वर्षदेखि रोकिएको कन्या पूजालाई यस वर्षदेखि बनेपामा निरन्तरता दिइने भएको छ। 120 वर्षदेखि भाद्र कृष्ण जन्माष्टमीको दिन काभ्रे प्लान्चोकको बनेपा नगरमा कन्याको पूजा गरी मनाइँदै आएको उक्त पूजा कार्यक्रम कोरोना महामारीका कारण विगतका 2 वर्ष स्थगित भएको थियो। सनातन कन्या पूजा प्रबन्ध समितिले 120 वर्षदेखि निरन्तर यस पूजाको आयोजना गरी रजस्वला नभएका 10 वर्ष मुनिका कन्यालाई पुज्दै आएको छ। समितिले गएका 2 वर्ष कन्या पूजालाई परम्परामै सीमित गरेको थियो। यस वर्षको कन्या पूजा कृष्ण जन्माष्टमी अर्थात् भदौ 3 गते करिब 8000 कन्याको पूजा गरी मनाइने समितिले जनाएको हो। साताको चौथो दिन आज बुधबार सुनचाँदीको मूल्य घटेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार मंगलबार प्रति तोला 96,700 रुपियाँमा कारोबार भएको छापावाला सुनको मूल्य आज बुधबार 500ले घटेर 96,200 रुपियाँमा कारोबार भइरहेको छ। यस्तै तेजाबी सुन प्रति तोलामा 95,700 रुपियाँमा कारोबार भइरहेको छ। यस्तै चाँदीको मूल्य पनि बुधबार 10 रुपियाँले घटेर 1,210 रुपियाँमा कारोबार भइरहेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। आज प्रदेश 1 र बागमती प्रदेश सहित अन्य प्रदेशका केही ठाउँमा हल्कादेखि मध्यम वर्षा हुने अनुमान गरिएको छ। मनसुनी प्रणाली बिस्तारै सक्रिय भएकाले अबको 1-2 दिन पानी पर्ने क्रम बढ्ने सम्भावना रहेको मौसमविदले बताएका छन्। लगातार झरी नपरे पनि पानी पर्ने क्रम बढ्दै जाने मौसमविद समीर श्रेष्ठले जानकारी दिनुभयो। उहाँका अनुसार आज राति गण्डकी प्रदेशका 1-2 ठाउँमा ठूलो वर्षाको सम्भावना छ। आजभन्दा भोलि अझ धेरै पानी पर्ने उहाँले बताउनुभयो। भोलि देशका धेरै ठाउँमा हल्कादेखि मध्यम र लुम्बिनी प्रदेशका केही ठाउँमा ठूलो पानी पर्ने अनुमान गरिएको छ। अहिले देशका धेरै ठाउँमा मौसम आंशिकदेखि सामान्य बदली भएको छ। रुसको कब्जामा रहेको क्राइमियामा लगातार विस्फोटका घटना भएका छन्। क्राइमिया क्षेत्रमा रहेका सैन्य गोदाममा आक्रमण भएको छ भने तोडफोड समेत गरिएको छ। क्राइमियामा रुसी सैन्य आधार शिविरमा आक्रमण भए लगत्तै अर्को पनि विस्फोटको घटना भएको हो। रुसी अधिकारीहरूले जेन्कोई क्षेत्रमा विस्फोट भएको बताएका छन्। विस्फोटका कारण झण्डै 3000 मानिस विस्थापित भएका छन्। घटनामा मानवीय क्षति नभएको बीबीसीले जनाएको छ। रेलवे स्टेशनमा समेत क्षति पुगेको छ। यो विस्फोटको घटना युक्रेनले गराएको रुसले आरोप लगाएको छ। गएको हप्ता ब्याकसी क्षेत्रमा रुसी लडाकु विमानमा आक्रमण भएको थियो। यद्यपि युक्रेनले सार्वजनिक रूपमा आक्रमण आफ्नो पक्षबाट भएको स्वीकार भने गरेको छैन। र अन्त्यमा खेल समाचार। यसै हप्ता नेपाली राष्ट्रिय क्रिकेट टोलीको प्रशिक्षकमा नियुक्त भएका मनोज प्रभाकरले नेपाली टोलीको अभ्यास सुरु गरेका छन्। किर्तिपुरको त्रिभुवन अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा प्रभाकरले अभ्यास सुरु गरेका हुन्। उनको प्रशिक्षणमा नेपाली टोलीले केन्या भ्रमण गर्दैछ। पुबुदु दासा नायकीले 7 महिनाको प्रशिक्षण यात्रालाई अन्त्य गरेसँगै नियुक्त भएका प्रभाकरले नेपाली टोलीको मुख्य समस्या ब्याटिङलाई सुधार गर्ने प्रतिबद्धता जनाएका थिए। पहिलो दिनको सामान्य अवलोकनपछि उनले नेपाली टोलीमा टेक्निकको समस्या रहेको बताएका छन्। राष्ट्रिय टोलीमा पछिल्लो पटक स्कटल्याण्ड भ्रमण गरेका विनोद भण्डारी, कुशल भुर्तेल र सुनिल धमला अटाएका छैनन् भने अर्जुन साउद पहिलो पटक राष्ट्रिय टोलीमा अटाएका हुन्। यस्तै वैकल्पिक खेलाडीमा क्यानले 4 खेलाडी समावेश गरेको छ। वैकल्पिकमा तीव्र गतिका बलर जितेन्द्र मुखिया सहित भीम कार्की, प्रतीश जीसी र हरिशंकर शाह रहेका छन्। केन्यासँगको श्रृङ्खलाका लागि तालिका समेत सार्वजनिक भएको छ। पहिलो T20 अगस्त 25मा हुनेछ भने दोस्रो अगस्त 26, तेस्रो अगस्त 28, चौथो अगस्त 29 र अन्तिम अगस्त 30मा हुनेछ। यस्तै पहिलो एक दिवसीय सेप्टेम्बर 2, दोस्रो सेप्टेम्बर 3 र तेस्रो सेप्टेम्बर 5मा हुने तालिका रहेको छ।
दर्शक महानुभाव, आजका महत्वपूर्ण समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? तपाईँ हामीलाई कुन ठाउँबाट हेर्दै हुनुहुन्छ? कस्तो लाग्दैछ? हामीप्रति कुनै प्रतिक्रिया छन् भने कृपया आफ्नो धारणा तलको कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला। साथै हाम्रो च्यानल पहिलोचोटि हेर्दै हुनुहुन्छ भने लाइक, कमेन्ट, सब्सक्राइब अनि नजिकै रहेको बेल आइकन क्लिक गर्न पनि नबिर्सिनुहोला। हवस्, यस्तै ताजा समाचारहरू सुन्न अनि हेर्नका लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला। नमस्कार।